हेलो साथीहरू, नमस्कार। मेरो अर्को भिडियोमा स्वागत छ। म चाहिँ यहाँ छतमा मुरमुरिँदै बसिरहेको छु, किनभने नि साथीहरू हिजो निकाल्ने बेलै नभएको, अलिक नभएको गुन्द्रुक निकाल्नु परिहाल्यो बट्टा फुटेर, आफ्नै ढङ्ग नपुगेर होइन। अनि नहुने बेलामा यस्तो हुन्छ हेर्नुहोस्। अनि ल नि त अब बट्टा फुटिहाल्यो, निकालिदिनु पर्यो भनेर गुन्द्रुक निकालिहालेँ। आज यस्तो बिजोग भइरहेछ, घाम कता लुक्यो लुक्यो, ए भगवान, पानी नै पर्छ क्या हौ। बादल यस्तो छ आकाश, के गर्नु छ र होइन। यस्तो भइरहेछ। लगाएको गुन्द्रुकहरू पनि चिसिरहेछ बिचरा। रुघा लागेर फेरि टाउको हनहन्ती भएर कस्तो बोर भइरहेछ, जाँगर छैन, हुइँ हुइँ लाग्छ हिँड्दाखेरि पनि। के गर्नु छ र, नहुने बेलामा यस्तै हुन्छ। अनि फेरि आजको काम यस्तो छ साथीहरू, पसलमा अस्तिको खट्टिमिठी सिद्धियो अरे, त्यही भएर फेरि अर्डर आएछ। अनि आज चाहिँ अलिकति बनाउन लागेको। अब लप्सीको सिजन त जानु आँट्यो नि त, त्यही भएर अलि धेरै बनाइराख्नु भन्नुभएको छ दाइले, लप्सी मगाइदिन्छु फेरि भन्नुभएको छ। अब लप्सी हुँदाखेरि बनाइराख्नु न भनेर भन्दै हुनुहुन्थ्यो, अलिक धेरै अर्कोचोटि चाहिँ भन्दै हुनुहुन्थ्यो। आज चाहिँ यति नै थोरै छिटो बनाइदिनु पर्नेछ काम है त साथीहरू। गाह्रो लागिरहेछ, अब के गर्नु, आफ्नो पेसा सुरु गरेपछि त, व्यवसाय सुरु गरेपछि त दुःख गर्नै पर्यो। यो मैले अनि धुनको लागि यसो भिजोस् भनेर छोडिदिएको, कति मैलो हुन्छ नि त लप्सी, हेर्नु कति फोहोर आएको। एकचोटि यसलाई पखालेर फेरि भिजाइदिनु पर्ला। यस्तो छ आजको काम। धोएर पनि मैले चाहिँ लप्सी बसालिदिइसकेँ है त साथीहरू। अब यो उसिनेर एकछिन पानी तारेर अनि बोक्रा छिल्नुपर्ने हुन्छ काम चाहिँ। आज त साँच्चै पानी नै पो पर्न लाग्यो त साथीहरू, के सर हो, के गर्नु त्यो गुन्द्रुक चाहिँ अब भार लाउनु पर्ला क्या हो। हेत्तेरिका, खेरै जाला जस्तो भयो नि त, कस्तो भएछ भने बट्टा पछारिएर फुट्नाले त्यस्तो भयो है त। यहाँनिर खट्टिमिठीको लागि चाहिने चिनी ल्याएर आएको छु। यहाँनिर 2 केजी चिनी छ। यहाँ घरमै पनि सिद्धिरहेको थियो चिनी, त्यही भएर त्यहाँ अचार बनाउनु पनि चाहियो। खट्टिमिठीलाई त चिनी नै हालेर बनाउने हो नि त, त्यही भएर यो चिनी ल्याएर आएको अघि नै लप्सी सँगसँगै। अब लप्सी पाक्दैछ, अनि पाकेपछि सबै बोक्रा उकाउनु पर्ने हुन्छ, कम्ता टाइम लाग्दैन त्यस्तो। हेर्नुहोस् साथीहरू, लप्सी चाहिँ यतिको पाकेर मैले पानी तारेर राखिदिइसकेको छु। अनि फेरि यसको निस्केको पानी चाहिँ फेरि यहाँनिर अस्ति जस्तै, अस्ति पनि चुक बनाएको थिएँ नि मैले, फेरि यो चाहिँ किन खेर फाल्नु होइन, फ्रीको सामान हो। चाहिने जति के अरे काम लाग्ने जति सामान त राखिहाल्ने हो। त्यस्तो लोभी लोभी त नभनौँ, युटिलाइज गर्ने मान्छे है म चाहिँ। यहाँनिर फेरि खार्दैछु, अस्ति पनि कस्तो राम्रो भएको थियो चुक, पहेँलो भएर। यो यति धेरै छ, भरे खारिएपछि फेरि देखाउँछु ल। बाक्लो आयो त। रुघा लागेर घरभित्रै मास्क लगाएर बसिरहेको छु म चाहिँ, नाक पोलेर सिँगान बगेर। है है, हिजो लुगा धोयो एक आरी, त्यही चिसोले पनि होला झन् सरो। आज चाहिँ घाम हरायो त्यसका बाजे, के गर्नु र, गुन्द्रुक सुक्नु पाएन अरूभन्दा पनि। साह्रै बोर भइरहेछ अनि मलाई रिस उठिरहेछ घाम नलागेको देखेर। रिसाएर हुने कुरा त होइन, त्यही पनि मन कुटु कुटु खायो, गुन्द्रुक सुक्नु पाएन, के गर्नु छ र। फाइनल्ली चुक चाहिँ रेडी भइसकेको छ है साथीहरू। यस्तो हेर्नुहोस्, यति अघि कति धेरै थियो, अहिले बाक्लो भएर यति भइसकेको छ। लगभग आधा घन्टा जति खार्दाखेरि एक कचौरा चुक बन्यो। अब यसलाई अफ गरेर राखिदिने हो सेलाएर। यो चाहिँ चुक अस्तिभन्दा पनि राम्रो बनेछ हेर्नु साथीहरू, तेल जस्तो तुरुरुरु झर्ने भएको छ है त। अस्तिको चाहिँ अलि छिटै छुट्टिनेवाला थियो, आजको चाहिँ लास्टसम्म पनि यस्तो मसिनो रेसा झरिन्जेलसम्मको बाक्लो बनेको छ चुक चाहिँ। यस्तो दामी चुक बन्यो है त। म जस्तो भाग्यमानी चाहिँ को को हुनुहुन्छ हौ साथीहरू? हेर्नु न, हिजो गुन्द्रुक निकालेको, आज त पानी नै पर्ला जस्तो भइसक्यो बाहिर मौसम। आफूलाई यहाँ फेरि रुगा लागेर बसिसक्नु छैन, के गर्नु छ र। अघि उसिनेको लप्सी उक्काउँदैछु है म चाहिँ, केलाउँदैछु, बोक्रा निकाल्नु पर्ने, साह्रै बियालो काम छ, के गर्नु र। अलिअलि पैसा आउँदाखेरि लोभै लाग्छ, आफ्नो कम्फर्ट मात्रै खोजेर पनि भएन, माग आएको बेला दिनै पर्यो। चिसो न चिसो दिन छ, जिउ करकर दुखेर लप्सी यस्तो पाकेको हुन्छ, अनि यसलाई चाहिँ यसरी निचोरेर पुटलुक्क निकाल्नु पर्ने हुन्छ है त। बोक्रा एकातिर लप्सी एकातिर राख्नुपर्ने हुन्छ। खट्टी मिठीमा चाहिँ मिठी अरे फेरि खट्टी मिठी, मिठीमा चाहिँ यस्तो बोक्रा नहाली बनाउने चलन रहेछ खोइ हामीले त। तर गाउँमा हुँदाखेरि बोक्रैसँग पनि अचार लाइन्थ्यो, बोक्रैसँग पनि खाइन्थ्यो। हुन चाहिँ बोक्रासँग लगाएको चाहिँ अलिक धेरै टिक्दैन, छिट्टै ढुसी आइहाल्छ। अनि त्यही पनि हामीले घरमा खानुको लागि चाहिँ मैले नि प्राय सक्खर लाएर बनाउँछु, चिनी नखाने भन्ने मान्यताले। अनि सक्खरले चाहिँ झन् छिटो बिगार्ने भन्ने कुरा सुनिरहेको थिएँ, के कसो हो त्यो चाहिँ अब थाहा छैन। चिनीले भन्दा पनि सक्खरमा चाहिँ नेचुरल ब्याक्टेरियाहरू हुन्छ, अनि त्यसले चाहिँ झन् छिटो ढुसी पलाउँछ भन्ने भिडियो देखिरहेको थिएँ युट्युबमा नै, के कसो हो त्यो चाहिँ थाहा छैन। जे होस् सक्खर त अब यहाँ कहाँ पाउने र यत्रो अचारमा पुग्ने गरी, त्यही भएर चिनी नै युज गर्छु। सक्खर फेरि यतातिर पाउने पाइहाल्छ नि भन्नुहुन्छ होला, यतातिर पाउने चाहिँ मलाई फेरि मनै पर्दैन, किन हो सङ्खुवासभाको खाने बानी भएर मलाई चाहिँ यताको सक्खर चाहिँ हेर्दा नै फुस्रो हुन्छ। सङ्खुवासभाको रातो गाढा कलरको सक्खर खाने बानी भएपछि चाहिँ यतातिरको चाहिँ खानु मन लाग्दैन है त मलाई, त्यही भएर मात्रै हो। जसले जहाँको युज गरिरहन्छ, जसलाई जहाँको मनपर्छ त्यो त बोल्न पाइयो नि त होइन। त्यही भएर यताको सक्खर किन्दिनँ म चाहिँ सङ्खुवासभा जाँदाखेरि, त्यही भएर लिएर आउने हो। आउने मान्छेहरू हुनुहुन्छ भने बरु मगाउने हो होइन, तर यताको सक्खर नखाने हो, कुरा त्यति हो, बात खतम। कहिले उक्काइसक्नु होला हौ, म त यहीँ ढल्ने बेला भइसक्यो। ल साथीहरू, अचार रेडी, बल्ल बल्ल हेर्नुहोस् अचार लप्सी उक्काएर पनि पकाइसकेँ मैले चाहिँ। यस्तो भएको छ फाइनल लुक चाहिँ अचारको, खट्टी मिठीवाला है त यो। अब भोलि पसल पुऱ्याइदिनु छ प्याकिङ स्याकिङ सकेर। यस्तो दामी भएको छ है त। आज त पानी नै पर्यो नि त हौ साथीहरू, बाहिर चाहिँ पानी अलिअलि छिटाउँदैछ। अनि म चाहिँ खाजा पकाएँ, खाजा अचार बनाउँदै खाजा पकाएको बिर्सिहालेछु। रोटी यस्तो टड्याक हुने गरी डढ्यो, कस्तो बिर्सिन्छु म आजभोलि, खै के भएको भएको। अनि रुगा लागेर नाक पनि बन्द भइहालेको, डढेको स्मेल पनि थाहा नपाएको क्या, अनि त्यस्तो भयो के अरे। अनि गुन्द्रुक सुक्नु पाएन, घाम लागेन। भोलि कस्तो हुन्छ दिन, अब पानी परेर चङ्ग घाम लाग्यो भने त हुन्थ्यो, पानी पनि खासै पर्नु सकिहाल्ला जस्तो पनि छैन, अँध्यारो न अँध्यारो चाहिँ भइरहेछ बाहिर। कस्तो जाली, मैलो न मैलो जाली मात्रै देखियो त।
यस्तो छ है त मौसम चाहिँ, कन्ता धुम्म भएको छैन काठमाडौँ, हेर्नुहोस्। जस पानी पर्छ होला खै के हो थाहा छैन। चिसो न चिसो भएर खाजा खाएँ, नानीलाई होमवर्क गराएँ, अनि यहाँ अचार सेलियो। अब चाहिँ अचार हाल्न आँटेको बट्टामा। अब काम त्यस्तै छ, अब प्याकिङ गर्ने है त। अचार लिएर चाहिँ बसिसकेको छु म, बट्टा लिएर यसरी। आया हो, यस्तो के अरे उयो भएर सेलिएर अचार झन् बाक्लो भएर कलर चेन्ज भएर बसिसकेको छ। यस्तो छ है त। यसरी मसिनो बट्टामा सुरुमा चाहिँ प्याक गरेँ साथीहरू। मैले चाहिँ पसलमा चाहिँ सानो सानो बट्टामा नै धेरै अर्डर आउने भएर सानोमै बनाइदिनु है भन्नुभएको थियो। यति हाल्नै बाँकी छ है त, म सबै हालिसकेर देखाउँछु।
हिजो त बट्टामा हालिसकेर देखाउँछु भन्दै थिएँ साथीहरू, मैले त भिडियो चाहिँ ठाडो मात्रै गरेछु टिकटकहरूको लागि, फेसबुकहरूको लागि, अनि युट्युबको लागि त तेर्सो भिडियो त खिचिनँ रहेछु। यति भएको थियो है त अचार चाहिँ।